पेसेन्जरहरूको चाहिँ जीवनलाई नै।
नाम विशाल कार्की, जिल्ला धनुषा, भरतपुर 1 घर भई हाल जिल्ला ललितपुर, महालक्ष्मी नगरपालिका 10
एकछिन होल्ड गराउन यता। हेलो, एकछिन होल्ड गराउनु न, एकछिन होल्ड गराउनु न। एकछिन एकछिन सर, यता उताबाट यता फर्काइदेऊ न। त्यहाँबाट यता फर्काउनु त।
आधारमा छानबिन गर्नुपर्ने देखिएकाले यस ब्युरोद्वारा आइएससी को नक्कली र त्योभन्दा अगाडि अस्कलबाट चाहिँ उसले आइएससीको चाहिँ सर्टिफिकेट पेस गरेको भन्ने छ उसको डकुमेन्टमा। र गोवा एयरलाइन्समा
सेप्टेम्बर 2015
मान्छे आएन भने
2012मा उसले बेसिक लाइसेन्सिङ एक्जाम पास गरेको छ 2012मा र 2014मा नेपाल नागरिक उड्डयन प्राधिकरणबाट रेटिङको एक्जाम पास गरेको छ र 15मा यहाँले भनेको 15मा गोमा एयरमा जोइन भएर को पाइलटको लाइसेन्स लिएको र सेप्टेम्बर 2015बाट गोमा एयरमा नियुक्ति लिएर काम गर्दै आइरहेको र 19 फेब्रुअरी 2016मा एउटा परीक्षा ATPL भन्ने एउटा परीक्षा हुँदो रहेछ, त्यसको लागि अमेरिका गएको, त्यसपछि चाहिँ गोमामा जोइन हुन बाँकी रहेको भन्ने विशाल कार्कीबाट बुझिएको छ।
64-65 सालमा नेपाली अङ्ग्रेजी 64-65 सालमा चाहिँ अस्कलबाट आइएससी पास गरेको भन्ने प्रमाणपत्र नक्कली बनाएर उसले पेस गरे।
देखायो
एसएलसी कुनबाट गरेको सर?
52 साल
SLC Janaki
कुन school?
Janaki secondary boarding school 2052।
secondary boarding school भन्ने छ जनकपुरको।
भनेको नागरिकको जीवनसँग सरोकार राख्ने पेसा हो। अत्यन्त संवेदनशील क्षेत्रमा नागरिकहरूको स्वास्थ्यसँग जीवनसँग सम्बन्धित क्षेत्रमा यस्तो खालको गतिविधि नहोस् भनेर त्यस्तातिर सिआइबीले काम गर्छ। त्यस्तै अब यो पाइलटहरूमा पनि जस्तो पाइलटको हातमा त्यहाँ चढ्ने जति पनि पेसेन्जर छ त्यो सबैको लाइफ चाहिँ उसको हातमा रहने हो। भनेपछि त्यत्रो मान्छेहरूको लाइफ आफ्नो हातमा लिएर पाइलटिङ गर्ने पाइलट चाहिँ सक्षम होस्, क्वालिफाइड होस् भन्ने चाहिँ हाम्रो चाहिँ नि त्यो किनभने जति पनि चाहिँ क्र्यासहरू भइरहेछन् विभिन्न चाहिँ नेपालको उड्डयनको सम्बन्धमा विभिन्न इन्टरनेसनल लेभलमा पनि जसरी प्रश्नहरू उठिरहेछन् त्यसमा चाहिँ नि के हो त, अब हामीलाई कम्प्लेनहरू पनि आएपछि के रहेछ त भनेर हामीले यो चाहिँ नि अनुसन्धान गर्ने प्रक्रियामा छौँ। यो सुरुवात मात्रै हो, यसमा अब अरू धेरै चाहिँ हामीले अनुसन्धान गर्दै जाने सिलसिलामा आउँदा दिनहरूमा तपाईँहरूसँग हामी फेरि चाहिँ नि यसमा के प्रोग्रेस हुन्छ त्यो हामी तपाईँलाई सेयर गरि नै हाल्छौँ।